हालसम्म 4 जना नेपालीलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। विदेशमा रहेका 3 र विदेशबाट नेपाल भित्रिएका एक नेपालीमा कोरोना भाइरसको पुष्टि भएको हो। दुबईमा रहेका 2, अस्ट्रेलियामा रहेका 1 र चीनबाट फर्किएका एक नेपालीलाई कोरोना भाइरस भएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। युएईमा अर्थात् दुबईमा रहेको स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2 नेपाली सहित थप नयाँ 14 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको हो। नयाँ संक्रमित मध्ये 2 नेपाली, 4 युएका, 2 बङ्गाली, 1 रसियन, 1 भारतीय र 1 सिरियाली रहेको गल्फ टुडेले जनाएको छ। युएईमा कोरोना संक्रमितको संख्या 59 पुगेको लेखिएको छ। त्यस्तै नेपालबाट सिङ्गापुर ट्रान्जिट भएर 14 फागुनमा अस्ट्रेलिया पुगेका एक नेपालीमा कोरोना पोजिटिभ देखिएको थियो। त्यस्तै आइसोलेसन वार्ड तयारी अवस्थामा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले पनि सहज तरिकाले कोरोना फैलिएका देशबाट आवत जावत भइरहेको छ। विदेशबाट भित्रिने मुख्य नाकामा हेल्प डेस्क स्थापना गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार स्वास्थ्यकर्मी तयारी अवस्थामा छन्। विदेशबाट आउनेलाई उच्च ज्वरो आए सिधै अस्पताल लैजाने व्यवस्था मिलाइएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोना संक्रमणको अति उच्च जोखिममा राखेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमणको उच्च जोखिममा नेपाल पनि रहेको भन्दै बजारमा स्वास्थ्यजन्य सामग्रीहरू, सर्जिकल मास्क, सेनिटाइजरको कृत्रिम अभाव सृजना नगर्न आग्रह गरेका छन्। चिकित्सकले सरसफाइमा विशेष ध्यान दिनुपर्ने बताउँदै आएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले जति सक्दो सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइ नै पूर्व सावधानीको उपाय हो भनेका छन्। कोरोना भाइरसबाट विश्वभरि संक्रमित भएका 1,10,077 जना मध्ये 86% बढी सामान्य अवस्थामा फर्केको बताइएको छ। कोरोनाबाट संक्रमित भएको पुष्टि भएका मध्ये आधाभन्दा बढी उपचारपछि निको भएर घर फर्केका हुन्। नेपालमा कोरोनाको संक्रमण फैलिन सक्ने त्रासका कारण होसियार अपनाइएको छ। तथापि नेपालमा जोखिमभन्दा त्रास बढी देखिएका कारण कालोबजारी मौलाउन सक्ने अवस्था आउने बताइएको छ। यदि कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोप देखिए राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उपकरण र जनशक्ति थेक्न सक्ने अवस्थामा भने नेपालमा छैन। कुनै न कुनै ठाउँबाट सहारा दिनुपर्ने वा जनशक्ति बढाउनु पर्ने स्थिति रहेको त्यहाँ कार्यरत प्रविधिहरू बताउँछन्। प्रयोगशालामा कोभिड-19 संक्रमण परीक्षणका लागि दैनिक 1 देखि 2 नमुना आउने गरेको बताइएको छ। हाल हामी दिनौँ करिब 100 र सातामा 500 नमुना परीक्षण गर्न सक्ने स्थितिमा छौँ, प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भनिन्। अहिलेको कोरोना भाइरसको संक्रमण परीक्षणमा 5 जना मात्रै खटिएका छन्। जनशक्ति ज्यादै न्यून छ। हाल करिब 1500 जनाको नमुना परीक्षण गर्न सक्ने रसायन मात्र प्रयोगशालामा रहेको बताइएको छ। एकजनाको परीक्षण गर्दा करिब 10 देखि 15 हजार र समूहमा गर्दा 4-5 हजार रुपियाँ खर्च हुने डाक्टर झाले जानकारी दिए। तर स्वास्थ्य विज्ञहरूले भने संक्रमण फैलिए पूर्व तयारी अवस्थामा सिस्टम नै अस्तव्यस्त हुने चेतावनी दिएका छन्। सरकारले प्रयोगशाला परीक्षणमा समेत पर्याप्त पूर्व तयारी नगरेको उनीहरूको गुनासो छ। एक्कासी 500-700 जनाको कोरोना परीक्षण गर्नु पर्यो भने हाम्रो सिस्टम नै ध्वस्त हुन्छ। पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक एवं वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद पोन्तले भने अन्य मुलुकमा हजारौं परीक्षण तयारी भइरहेका छन्, हाम्रो तयारी खोइ। कुनै ठाउँमा कोरोना संक्रमणको आकस्मिक सुरुवात भएर 4-5 जना संक्रमित देखिए त्यसको फैलावटलाई थेक्ने क्षमता अहिले नरहेको उनले दावी गरे। स्वास्थ्य मन्त्रालयका अनुसार माघ 9 गते चीनबाट फर्किएका एक नेपालीमा कोरोना संक्रमण देखिएपछि अरू 441 शङ्कास्पद नमुना परीक्षण गरिएको छ। मन्त्रालयका डाक्टर विकास देवकोटाले 46 दिन यता मुलुकमा कुनै पनि शङ्कास्पद नमुना परीक्षण गर्दा संक्रमण नदेखिएको बताएका छन्। तर यी नमुनाहरूमध्ये 350 चीनको वुहानबाट आएर क्वारेन्टाइनमा बसेका नेपालीका 4-7वटा नमुना त्यहाँ कार्यरत स्वास्थ्यकर्मी एवं 18वटा वुहान गएको विमानको चालक दलको सदस्यको रहेको बताइएको छ। बाँकी 66वटा नमुना मात्र विदेशबाट फर्केका सर्वसाधारण नेपाली वा विदेशी पर्यटकको लिएको बताइएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सीमा नाकामा खटिएका स्वास्थ्यकर्मी नै व्यक्तिगत सुरक्षात्मक सामग्रीको अभावमा असुरक्षित बनेका छन्। विराटनगर महानगरले रानी भन्सार नाकामा एक स्वास्थ्यकर्मी र एक कार्यालय सहयोगीलाई भारत लगायत तेस्रो मुलुकबाट आउने यात्रुको स्वास्थ्य जाँचका लागि खटाएको छ। स्वास्थ्य चौकी रानीमा कार्यरत अहेब दिलमाया परियार र कार्यालय सहयोगी सीता खतिवडा हेल्थ डेस्कमा खटिएका हुन्। उनीहरूलाई सशस्त्र र नेपाल प्रहरीले सघाउन थालेका छन्। भारत लगायत तेस्रो मुलुकबाट आउने शङ्कास्पद यात्रुलाई खतिवडाले सशस्त्र प्रहरीको सहयोगमा हेल्थ डेस्कमा ल्याउँछन्। यात्रुलाई अहेब परियारले आइआर थर्मोमिटरले शरीरको तापक्रम जाँचेपछि रुघाखोकी र ज्वरो लागे नलागेको बारेमा सोध्ने गर्छन्। उनीहरूले दैनिक 250देखि 300 यात्रुको स्वास्थ्य परीक्षण गर्ने गर्छन्। बिहिबारबाट परियारले मात्र यात्रुको स्वास्थ्य जाँच गर्दै आएको, तर हालसम्म कोरोना सङ्क्रमित बिरामी फेला नपरेको उनले बताएका छन्। उनीहरूलाई महानगरले यात्रुको स्वास्थ्य जाँचका लागि आइआर थर्मोमिटर, एउटा मास्क, ग्लोभ र केही मात्रामा औषधि मात्रै उपलब्ध गराएको बताइएको छ। हालसम्म विश्वका 110वटा मुलुकमा फैलिएको कोरोना भाइरसबाट सङ्क्रमित 1,10,077 मध्ये 62,280 जनामा उपचारपछि निको भएर घर फर्किएको तथ्याङ्क रहेको बताइएको छ। विश्वभर फैलिएको सो भाइरसको विषयमा जोखिमभन्दा बढी सन्तास फैलिएको चिकित्सकहरूको भनाइ छ। धेरै मानिसमा यो भाइरस लागेपछि निको हुँदैन भन्ने भ्रम पनि छ, तर पछिल्लो तथ्याङ्क हेर्दा उपचारपछि घर फर्कनेको सङ्ख्या बढिरहेको बताइएको छ। कोरोनाबाट मुख्य प्रभावित चीनको हुबे प्रान्तमा मात्रै 58,602 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सङ्क्रमित मध्ये हाल 43,967 जना अस्पताल उपचार गराइरहेका छन्। सङ्क्रमित 43,000 मध्ये 86% अर्थात् 37,990 जना सामान्य अवस्थामा छन् भने 14% अर्थात् 5,977 जनाको जटिल अवस्थामा उपचार भइरहेको बताइएको छ।